सरकारले झन्डै राष्ट्रिय बजेटको त्यो बेलामा मलाई सम्झना भएसम्म 13% जति पैसा खर्च गर्थ्यो, तर प्रतिफल केही पनि थिएन है। करिब करिब नकारात्मक जस्तै नै थियो प्रतिफल। गार्जियन या अभिभावक भन्नुहोस्, अभिभावकहरूसँग विद्यालयको कुनै लगाव नै थिएन है। जुन अभिभावकको निम्ति, जुन समुदायको निम्ति शिक्षा सरकारले अगाडिको कार्यक्रम अगाडि सारेको थियो, त्यो अभिभावकसँग उसको कुनै इन्भल्भमेन्ट नहुँदाखेरि स्कुल एकतिर, शिक्षक एकतिर, अभिभावक एकतिर अनि राष्ट्रिय आवश्यकता एकतिर, त्यस्तो परिस्थिति थियो। धेरै कर्मचारीमाथि विश्वास गरेर हिँड्दाखेरि आशातीत नतिजा नआइरहेको हाम्रो अनुभवले बताइरहेको थियो। तपाईँहरूलाई थाहा होला कि त्यो बेलामा स्कुलमा दरबन्दी जाँदाखेरि शिक्षकको नाममा जाँदैन थियो, ब्लक फन्डिङ भन्छ नि, एकमुष्ट रकम पठाइदिन्थ्यो। अनि त्यहाँको शिक्षा अधिकारीले त्यस स्कुलको हेडमास्टरसँग मिलोमतो गरेर आवश्यकता भए पनि नभए पनि त्यो फन्डिङ गर्थ्यो। सरकारसँग त्यो बेलामा रेकर्ड थिएन कि मैले मुलुकमा, मेरो देशमा कति शिक्षक मैले राखेको छु भन्ने कुरा सरकारसँग उसको नाम नामिसी इत्यादि समेत भएर सरकारसँग रेकर्ड पनि थिएन। त्यो परिस्थिति थियो है। अनि त्यो ब्लक फन्डिङ हुँदा के हुन्थ्यो भने शिक्षा अधिकारीले मरेको मान्छेको नाममा पनि शिक्षक खडा गरेर पैसा बुझिदिएको अवस्था थियो। त्यही हामीलाई के लाग्यो भने यो सुरुदेखि नै हामीले सुधार गरेनौँ भने यो हाम्रो शिक्षालाई हामी ठिक ठाउँमा ल्याउन सक्दैनौँ। त्यसैले हामीले सबैभन्दा पहिले हाम्रो मान्यता के रह्यो भने होइन, लक्षित समूहका मान्छेलाई नै विश्वास गर्नुपर्छ। आखिर प्रजातन्त्र हो है। जनतालाई नै या अभिभावकलाई नै, जनताका या अभिभावक विद्यार्थीका अभिभावकलाई नै हामीले विश्वास गर्नुपर्छ। उसकै छोराछोरी त्यहाँ पढ्छन् भने उसलाई जति माया होला आफ्नो स्कुलको, त्यो विद्यालयको, त्यति अरूलाई हुन सक्दैन। त्यो मान्यताको आधारमा हामीले विद्यालय व्यवस्थापन कमिटीदेखि लिएर यसको अरू व्यवस्थापनको निम्ति अभिभावकमाथि विश्वास गऱ्यौँ र त्यही विश्वासलाई कानुनी रूप दिनको निम्ति शिक्षा सातौँ संशोधन क्रमशः त्यस किसिमले आएको हो। र त्यसअनुसार हामीले व्यवस्थापन कमिटीलाई अब अभिभावकहरूमध्येबाट निर्वाचित गर्ने केही सदस्य राख्यौँ, सबै राखौँ भन्ने पनि विचार आएको हो। तर त्यस बेलामा त्यही हो, परिवर्तन गर्ने, सुधार गर्ने कुरामा एउटा ठुलो सेक्सनले फेरि के भन्छ भने जो परम्परागत सोचका मान्छेहरू हुन्छन्, होइन यसो गर्दा त झन् लथालिङ्ग हुन्छ, राजनीतिकरण हुन्छ कि इत्यादि कुराहरू आए। र त्यसो भए बिचको बाटो समातौँ, अहिले बिचको बाटो समातेर आधा जसो निर्वाचित गरौँ, आधा चाहिँ पदेन सदस्य, जस्तो हेडमास्टर भयो होइन, या शिक्षकको रिप्रेजेन्टेटिभ भयो, सम्बन्धित वार्डको प्रतिनिधि भयो, यिनीहरूलाई चाहिँ पदेन सदस्य राखेर अहिलेलाई यसरी गरौँ भनेर हामीले संशोधन मार्फत त्यो कुरा अगाडि सार्यौँ। धेरै होइन, 56 58भन्दा अगाडि सरकारले शिक्षा अधिकारीले नियुक्ति गरेको व्यवस्थापन कमिटीले कति दुःख दिएको थियो भन्ने कुरा हामीले यति छिटै बिर्सनु हुँदैन होइन। किनभने त्यो व्यवस्थापन कमिटी भनेको भर्चुअली शिक्षा अधिकारीको या हेडमास्टरको एउटा इन्स्ट्रुमेन्ट जस्तो मात्रै थियो है, त्यसको छाप लगाइदिने मात्रै जस्तो थियो। र त्यसले विद्यालय शिक्षालाई एकदम तहस नहस गरिदिएकै हो। स्कुलका आय व्ययहरू, हिसाब किताबहरू सब गन्डागोल भएकै हो। र यो अभिभावकलाई जिम्मा दिएर यो काम अझ हामीले त त्यो बेलामा समुदायलाई जिम्मा लगाउनेमा के पनि गरेका थियौँ भने ग्रामीण शिक्षाको पनि परिकल्पना गरेका थियौँ है। त्यो ग्रामीण शिक्षा उसमा समितिमा गाउँ विकासको अध्यक्षलाई हामीले त्यो गाविसभरिका स्कुल्सहरूको अध्यक्ष बनाउने होइन। अनि तपाईँलाई त्यो गाविस क्षेत्रभरिको लिड स्कुल, जुन अहिले सबैभन्दा ठुलो स्कुल हुन्छ, राम्रो स्कुल हुन्छ, त्यसको हेडमास्टरलाई हामीले त्यसको मेम्बर सेक्रेटरी प्रस्ताव गरेका थियौँ होइन। अनि त्यो गाउँ शिक्षा समितिले अब त्यसलाई रिसोर्स पनि थिएन, पैसा पनि त चाहियो, सरकार पैसा नदिने, अर्थ मन्त्रालय सधैँ कठोर हुन्छ, थाहै छ तपाईँलाई। अझ हाम्रो पालिमा त अर्थ मन्त्रालयले शैक्षिक दरबन्दी पनि दिएको थिएन।
है। त्यही भइरहेका दरबन्दीमा हामीले व्यवस्थापन गर्नुपर्ने थियो। एक त मन्त्रालयले दरबन्दी नदिने अनि अर्कोतिर माओवादीले आन्दोलन गरेर यो हुँदै भएन भनेर उसले एउटा नयाँ विडम्बना त्यहाँ खडा गरिदिएको अवस्था थियो। त्यो सकसको बेलामा यो शिक्षालाई अगाडि सार्नु परेको बेला थियो। अनि त्यो गाउँ समितिलाई रिसोर्स कसरी दिने भन्दा हामीले 5% ट्याक्स करको प्रावधान राखेका थियौँ होइन। त्यो 5% पैसा भयो भने गाउँ शिक्षा समितिसँग एउटा फन्ड हुन्छ होइन, र त्यो फन्डले उसले आफ्नो एरियाको स्कुलहरूलाई साधन स्रोत उपलब्ध गराइदिन सक्छ भन्ने त्यो कन्सेप्ट पनि हामीले अगाडि बढाएका थियौँ। त्यो कुरा पास भएन भएन, पछि बाबुरामजी अर्थमन्त्री भएपछि त्यो ट्याक्स फेरिदेखि लागू भयो। तर गाउँ समितिको गाविसको अध्यक्ष तपाईँलाई भइदिएको भए होइन, गाउँ समिति फङ्सनल भइदिएको भए धेरै कुराको मोनिटरिङ गाउँ लेभलमै हुन्थ्यो नि त। एउटा रिसोर्स पर्सनले, विद्यालय निरीक्षकले सारा गाउँको स्कुल हेर्नुभन्दा त्यही गाउँ समितिको अध्यक्ष होस् वा वार्डको अध्यक्ष होस्, त्यो स्कुलसँग इन्भल्भ हो भने त्यो अझ मोर इफेक्टिभ हुनसक्छ होइन। अब यो सबै मान्छेबाट सबै कुरा एकैपल्ट हामी फुल प्रुफ परिणाम पाउने आशा गर्छौँ भने त्यो चाहिँ हाम्रो गल्ती हुन्छ है। तर यो प्रयोगलाई गर्दै जाँदा जहाँनिर कमी कमजोरी हुन्छ त्यसलाई सच्याउँदै जाँदाखेरि विश्वास गर्नुपर्ने मान्छे चाहिँ तिनै हुन्। एकपल्ट गरेको सुधार सर्वकालिक हुँदैन, त्यसलाई सुधार गर्ने हो, त्यसलाई हेर्ने हो, 2 वर्ष 3 वर्ष हेर्ने हो, कहाँनिर त्रुटि छ, कहाँनिर कमी कमजोरी छ, त्यसलाई रेक्टिफाई गर्ने अनि त्यसलाई इमिडिएट त्यसलाई सुधारको व्यवस्था पनि गरिहाल्नुपर्छ। तर त्यतापट्टि त भएन। अब यहाँ गाह्रो के हुन्छ भने एउटा मान्छे मन्त्री हुन्छ भने 12 महिना, 18 महिना, 20 महिना, 2 वर्ष, त्योभन्दा बढी हुँदैन। अब एउटाले कुनै सोचै ल्यायो भने पनि त्यसले 2 वर्षमा यत्रो धेरै कुरा प्राथमिक शिक्षादेखि लिएर युनिभर्सिटी एजुकेसनसम्म एउटा शिक्षा मन्त्रीले पुरा गर्न सक्दैन 2 वर्षमा। फेरि हाम्रो जस्तो मुलुकमा जहाँ शिक्षा यति अस्तव्यस्त अवस्थामा रहेको थियो र अहिले पनि केही सुधार भएको छ सुन्छु, तर आशातीत सुधार अझै पनि भएको छैन। त्यसैले 2 वर्ष 3 वर्षको कार्यकालमा हुँदैन, एउटा प्लानिङ भएर त्यसमा हिँड्ने एउटा सिस्टममा हामी जान सक्यौँ भने शिक्षामा सुधार आउँछ है। तर जेसुकै गरे पनि हामीले समुदायलाई विश्वास गर्नै पर्छ, अभिभावकलाई विश्वास गर्नै पर्छ। अभिभावकलाई कसरी एकाउन्टेबल बनाउने होइन? अनडिजायरेबल मान्छेहरू आएर व्यवस्थापन कमिटी या विद्यालयलाई तहस नहस नगर्नु भन्ने कुरामा हामी चनाखो हुनुपर्छ। चनाखो हुने हो भनेदेखि र यो भने आवधिक तपाईँले समीक्षा गर्दै आवश्यक सुधार तपाईँले गर्दै जानुभयो भने सातौँ संशोधनले जुन बाटो अगाडि सारेको थियो त्यो बाटोबाट हामी आशातीत नतिजामा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो हुनसक्छ अहिले पनि केही विसङ्गतिहरू विकृतिहरू होला, देखा पनि परेको छैन, तर त्यसलाई त्यो रेक्टिफाई गर्दै करेक्सन गर्दै जानु पऱ्यो नि त होइन। कसरी गर्न सकिन्छ? व्यवस्थापन कमिटीको अध्यक्षले धेरै सुधार गर्न खोज्यो भने हेडमास्टरले सहयोग गर्दैन, नम्बर 1। शिक्षा अधिकारीले पनि सहयोग गर्दैन। शिक्षा अधिकारी र हेडमास्टरको अहिले मिलोमतो चलिरहेको छ। त्यस कारणले अध्यक्षलाई अझ पावरफुल बनाउनुपर्छ। शिक्षा यो व्यवस्थापन कमिटीको अभिभावकको जुन प्रतिनिधि अध्यक्ष हो त्यो पावरफुल हुनैपर्छ होइन। अब त्यो पावरफुल भएर त्यसले राष्ट्रिय भावनाअनुसार विकासको विचारले अघि सर्यो भने त्यसले धेरै रोल गर्न सक्छ। होइन त्यो पैसै खानतर्फ लाग्यो भनेदेखि त अब त्यसलाई त फेरि सुधार गर्नुपर्छ, त्यसलाई त्यहाँबाट चेन्ज गर्न सक्नुपर्छ है। र शिक्षकहरूले पनि हेर्नु पर्यो नि, आफ्नो छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा लगेर पढाउने होइन, अनि आम जनताको छोराछोरीको आफू शिक्षक भएर बस्ने, पढाइ पनि नगरिदिने होइन, अनि शिक्षा पनि राम्रो नहुने। अनि त्यो परिस्थितिमा उहाँहरूलाई समाजले कम्युनिटीले चाहिँ सधैँ आदर गरेर राख्नुपर्ने त्यो पनि त भएन नि त।